हेलो एभ्रिवान, नमस्कार। गुदको सुगर फ्री लड्डु बनाउने रेसिपी मैले आज हजुरहरूसँग सेयर गर्दैछु, जसमा बाहिरको कुनै पनि सुगर एड गरिएको हुँदैन। नेचुरल सुगरबाट बनाइएको वृद्ध रोगीहरू, सुगर रोगी बच्चाहरूका लागि पनि खानका लागि पर्फेक्ट यो लड्डु चाहिँ बनाउँदाखेरि धेरैले क्वेसन गर्नुहुन्छ, लड्डु बन्दै बन्दैन, बनिहाले पनि पुरै मसला छरिएर जान्छ, कक्रक्कै बन्छ, धेरै गुलियो हुन्छ भन्नुहुन्छ। हजुरहरू सम्पूर्णको जानकारीको लागि मैले यो भिडियो तयार गरेको छु है त। सबैभन्दा पहिला त हामीलाई लड्डु बनाउनका लागि चाहियो डेट्स। बाहिरको कुनै पनि भेली चिनी राख्नु पर्दैन यसमा। यो डेट्सलाई चाहिँ यसरी भित्रको बिया फालिसकेपछि मिक्सरमा अलि मोटो मोटो द्राकद्रुक टाइपको यसरी पिस्नु होला र पिसिसकेपछि घिउ तताउन राखिदिएको छु। र यहाँ मात्रा तपाईँले हेर्नुपर्ने हुन्छ। यो डेट्स चाहिँ मैले 250 ग्राम जति राखिदिएको छु, त्यो घिउमा फुराउन राखिदिएको छु। सुरुमा हेर्दाखेरि हजुरलाई यो कक्रक्क टाइपको देखिए तापनि एकैछिन यो डेट्समा लचकता आउँदै जान्छ, जसले हाम्रो लड्डु बनाउन इजी हुन्छ। र यो लड्डु बनाउने सामग्री जुन रहेको छ काजु, बदाम, सिर्स, यसको पनि मैले थुप्रै भिडियो बनाएको नै छु। र यो सम्पूर्ण सामग्री चाहिँ हजुरले तौल्नु पर्ने हुन्छ। 500 ग्राम अथवा 550 ग्राम जति तौल्नु होला। र त्यो तौलिसकेपछि मसलाहरू सबै मजाले मिक्स गर्दै जानु होला र मिक्स गरिसकेपछि यो डेट्सले यसमा लचकता जुन रहेको छ ल्याइसकेपछि लड्डु बनाउन हजुरलाई इजी हुन्छ। र यो मात्रामा ध्यान दिएर हजुरले लड्डु बनाउनु भयो भने चाहिँ पर्फेक्ट लड्डु बन्नेछ है त। हस्, thank you.